The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी एमाले प्रचार विभाग प्रमुख एवं सचिव योगेश भट्टराईसँग समसामयिक विषयमा कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 29 930 मा फोन गरेर प्रस्तुति पाउन सक्नुहुन्छ। पुनः एकपटक टेलिफोन नम्बर दोहोर्याउँ, 55 29 930। श्रोता, यो बेला दलहरू स्थानीय तह पुनः संरचनामा आफ्नो धारणा तय गर्न बैठकमा व्यस्त छन्। आधा दर्जन एजेन्डा तय गर्दै साउनको 30 गतेबाट शुरू एमालेको स्थायी कमिटि बैठक अझै जारी छ। हिजोबाट मात्र बैठकमा नेताहरूले पुनः संरचनाबारे धारणा राख्ने क्रम शुरू भएको छ। कंग्रेसले 2 दिन जिल्ला सभापतिहरूको भेला नै आयोजना गर्यो र निष्कर्ष निकाल्यो स्थानीय निकायको संख्या 1000को हाराहारीमा हुनुपर्छ। राप्रपाले पनि हिजो आफ्नो धारणा सार्वजनिक गर्यो र भन्यो गाविसहरू नचलाऊ। यो बीचमा पुनः संरचनाका लागि धारणाहरू फरक फरक आएका छन्। कंग्रेस र माओवादी केन्द्रको लगभग समान मत भए पनि एमाले त्यसको फरक धारणा सार्वजनिक गर्दैछ। श्रोता, आजको कार्यक्रममा हामी किन टाढिँदैछ एमाले कंग्रेस माओवादीसँग, किन फरक मत राख्दैछ एमाले, यो बारे चर्चा गर्नेछौं अनि पार्टीको स्थायी कमिटि बैठकबारे समेत बुझ्ने प्रयास गर्नेछौं। यसका लागि मैले प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, स्वागत छ द हेडलाइनर्समा।
हस्, धन्यवाद।
यो स्थायी कमिटि बैठक अझै जारी छ है?
स्थायी कमिटीको बैठक जारी नै छ।
हजुर, लगभग साउन 30 गतेदेखि भने चाहिँ 17-18 दिन हुन लाग्यो। के कारणले यति लामो भयो?
17-18 दिन त भएको छैन। हामी साउन 30 गतेदेखि बस्यौँ र सम्भवतः आज यो सम्पन्न हुँदैछ।
हजुर हजुर
बीचमा 2 दिन विभिन्न कारणले बैठक भएन। करिब 8-9 दिन हामी।
हजुर, 8-9 दिन। हजुर
तर यहाँलाई थाहा छ, विशेष गरी विगतमा हामी अरू धेरै काममा व्यस्त भयौँ। संविधान निर्माण, त्यसपछि लगत्तै सरकारमा हामी सामेल भयौँ। त्यसले हाम्रो एउटा कामको व्यस्तता स्वाभाविक हिसाबले थपियो। यी सबै कारणले पार्टीका कतिपय आन्तरिक विषयहरूमा अलिक मजाले हामीले छलफल गर्न पाएका थिएनौँ।
हजुर
विषयवस्तुको उठान गर्ने र त्यसमा राम्ररी छलफल नगर्ने, धारणा नबनाउने त्यो एउटा स्थिति हाम्रो बनिरहेको थियो। खास गरी अब पार्टीको मुख्य नेतृत्वको कार्यव्यस्तताले त्यस्तो अवस्था आएको थियो। अब अहिले हामी सरकारबाट पनि बाहिर आयौँ, प्रतिपक्षमा छौँ, संसद पनि चलिरहेको छैन।
हजुर
अर्कोतिर बर्खाको समयमा पार्टीका आन्तरिक गतिविधि कामहरू पनि त्यति हुँदैनन्। यो स्थितिमा समयको अनुकूलता बैठकको निम्ति अनुकूल भयो। त्यस कारणले नै हामीले अलि मन माझेर नै छलफल गरिरहेका छौँ पार्टीका।
हजुर हजुर। भनेपछि सबैतिरबाट हेर्दाखेरि समय एकदम उपयुक्त भयो। फुर्सदिलो समयमा बरु पार्टीको आन्तरिक जीवनलाई अझ सुदृढ बनाऊ, बलियो बनाएर लिएर जाउँ भन्ने निष्कर्ष यहाँहरूको रह्यो।
एक किसिमले त्यो पनि हो, किनभने हामीलाई यो छलफल गर्नुपर्ने आवश्यकता पहिलेदेखि नै खड्किरहेको थियो। पार्टीका कतिपय विषयमा हामीले धारणा बनाउनु पर्ने थियो, पार्टीको चाहिँ आन्तरिक विषयमा अलिकति एकरूपता कायम गर्नुपर्ने थियो। व्यवहारमा कतिपय सन्दर्भमा हामी बीचमा रहेका केही सामान्य कमी कमजोरीलाई अलिकति हार्दिकतापूर्ण ढङ्गले एक ठाउँमा उपस्थित हुनुपर्ने थियो। यी सबै काम गर्नको निम्ति
हजुर,
यो समय अलिकति हामीलाई उपयुक्त नै लाग्यो।
यो सरकार जोगाउन, आफ्नो नेतृत्वको सरकार जोगाउन अथवा सरकार जुन रूपमा गठबन्धन परिवर्तन भयो, नेकपा माओवादी केन्द्रले कंग्रेससँग मिलेर गयो, यो विषयमा लामो समय खर्चिने बैठकले के कारण रह्यो यसको?
त्यसमा हाम्रा केही बुझाइहरूमा भिन्नताहरू थियो, त्यसलाई यो बैठकले एकरूपता ल्यायौँ हामीले। त्यो महत्त्वपूर्ण काम गरेका छौँ।
जस्तो जस्तो
विशेष गरिकन अब वैशाखमा नै यो सरकार चाहिँ बदल्नुपर्छ भन्ने माओवादीको धारणा आइसकेको थियो।
हजुर
उहाँहरूले सार्वजनिक वक्तव्य समेत दिइसक्नु भएको थियो कि नेपाली कङ्ग्रेसको समर्थनमा राष्ट्रिय सहमतिको सरकार बनाउन हामी अगाडि बढ्दैछौँ, एमाले पनि साथ दिनु पर्यो भनेर कमरेड प्रचण्डले सार्वजनिक वक्तव्य दिनुभयो र हाम्रो पार्टीको नेतृत्वसँग आरोप पनि गर्नुभयो।
हजुर
त्यसपछि हामी आश्चर्यमा पऱ्यौँ कि किन यो गठबन्धन बदल्ने त, यो गठबन्धनले के नोक्सानी गरेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले यसले एउटा चाहिँ प्रतिष्ठा बनाएकै छ, यसले कुनै पनि जनताको विपक्षमा केही पनि काम गरेको छैन, संविधान कार्यान्वयन गर्नुपर्नेछ, चुनावहरू गर्नुपर्नेछ, यस्तो ऐतिहासिक दायित्व बोकेको र त्यसमा पनि एमाले र माओवादी जस्ता ठूला दुईटा वामपन्थी दलहरू मिलेर बनेको एउटा मोर्चा हो, यो संयुक्त सरकार हो।
हजुर
यसलाई अलिकति रणनीतिक हिसाबले लामो समयसम्म लगियो भने भोलि हामी चुनावमा पनि सँगै जान सकिन्छ कि, त्यसैले यो विकल्प खोजौँ भनेर उहाँसँग हामीले हाम्रो पार्टीको नेतृत्वले कुराकानी गरिसकेपछि त्यति बेला हामीले यसलाई 9 बुँदे सहमति मार्फत फेरि यो समीकरणलाई निरन्तरता दिने भन्ने हिसाबले आयौँ।
यो सरकार परिवर्तनको जसरी चर्चा भयो, यो एमालेको बैठक यहाँले आउन त अब त्यो पछाडि पहिलो पटक बस्नुभयो, त्यसमाथिको चर्चा एमाले बैठकको लागि यो नौलो होला होइन, यो विषयमा धेरै चर्चा नगरौँ। मात्र बैठकमा जुन रूपमा यहाँले छलफल गर्नुभयो होइन, लगभग लगभग स्थायी समिति सदस्यहरू सबैले नै आफ्नो धारणा राख्नुभयो। समग्रमा भन्दा सरकार परिवर्तनको निचोड एमाले के निकालेको छ?
होइन, सरकार परिवर्तनको निचोड चाहिँ हाम्रो दुई तीनटा पोइन्ट हुन्। एउटा त सुरुमै एमालेको नेतृत्वमा सरकार बनाउन नदिने खेल थियो, त्यसलाई छिचोल्दै हामीले सरकार बनायौँ एक।
हजुर
दोस्रो कुरा, सरकारले लोकप्रिय हिसाबले काम गर्यो तर एमालेको जनमत बढ्दै गयो।
हजुर,
त्यसले गर्दा आगामी प्रतिस्पर्धामा जो एमालेसँग मुख्य प्रतिस्पर्धा गर्ने शक्तिहरू थिए देशभित्रका, उनीहरू अतालिएर भोलिको प्रतिस्पर्धामा आफू कमजोर हुन सकिन्छ भनिसकेपछि उनीहरूले विकल्प खोजे। नम्बर 2।
एमालेको दाबी रह्यो त्यो।
हजुर, नम्बर 2।
हजुर
नम्बर 3, कतिपय क्षेत्रीय शक्तिहरू जो एमाले र खास गरी संविधान बनाउने बेलादेखि नै आफ्ना स्वार्थका एजेन्डाहरू संविधानमा घुसाउन नसकेर अथवा आफ्नो स्वार्थ अनुरूप संविधान बनाउने कुरामा केही समय पछाडि धकेल्न उनीहरू चाहन्थे, त्यो पनि कोसिस उनीहरूको सम्भव भएन, किनभने त्यो एमालेकै कारणले हो। त्यसो हुँदा उनीहरूले एमालेको नेतृत्वमा सरकार भइरहेको देख्न नचाहने कुराले अन्तर्राष्ट्रिय शक्तिहरूको षड्यन्त्र पनि यहाँ सामेल भयो। नम्बर 3।
हजुर हजुर।
नम्बर 4, यी सबै परिस्थितिमा माओवादीको चरित्र चाहिँ अस्थिर भयो, अलिकति पदलोलुप भयो, अलिकति महत्वाकांक्षा जाग्यो, अवसरवाद पनि देखा पर्यो र यी सबै कुराको एउटा चलखेलको गोटी चाहिँ त्यो अस्थिर चरित्रको माओवादी भइदियो, जसले गर्दा ऊ यसमा उपयोग भयो त यो सरकार बदलियो।
भनेपछि शीर्ष नेतृत्वले अथवा जुन रूपमा बैठकका क्रममा आफ्नो धारणाहरू राख्नुभयो कि एमाले अध्यक्ष अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो गठबन्धन जोगाउन उपयुक्त पहल गर्नु भएन भनेर धारणा राखे पनि निष्कर्ष भने एमाले माओवादी केन्द्रका अध्यक्षलाई दियो होइन?
होइन, हामीले पार्टी अध्यक्षले पनि भन्नुभयो ल ठिक छ, त्यसो भने यो समीकरणलाई बचाउँदै सरकारको नेतृत्व तपाईँले गर्ने हो भने यसको मोडालिटी ल्याउनुहोस् न त, कसरी गर्ने, किनभने 18 महिना छ, 18 महिनामा कसरी नेतृत्व गर्ने, चुनाव कसरी सम्पन्न गर्ने, पदहरूको बाँडफाँड कसरी गर्ने आदि इत्यादि विषयमा तपाईँले एउटा मोडालिटी ल्याउनुहोस् भनेर साउन यो असारको 27 गते पार्टी अध्यक्षले प्रचण्ड कमरेडलाई भन्नुभयो। उहाँले म मोडालिटी ल्याउँछु भन्नुभयो, तर मोडालिटी ल्याउनु भएन। उहाँले 28 गते अविश्वासको प्रस्ताव उहाँ दर्ता गर्न जानुभयो। त्यसो भए उहाँलाई पर्याप्त विकल्पहरू दिएको थियो, तर त्यो विकल्पतिर नलाग्दाखेरि हामीलाई के लाग्यो भने यो समीकरण बचाएर प्रचण्डलाई नै प्रधानमन्त्रीमा प्रस्ताव गरेको भए पनि उहाँ यो समीकरणको प्रधानमन्त्री हुन चाहनुहुन्थेन भन्ने कुरा नै अधिकांश नेताहरूको र हाम्रो बुझाइ रह्यो।
हजुर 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 हजुर। भनेपछि त्यही भएर गठबन्धन बरु तोड्ने अथवा कंग्रेससँग मिलेर माओवादी केन्द्रले नयाँ सरकार गठन गर्योस्, हामी प्रतिपक्षमा बसौँ भन्ने यहाँहरूको एमालेको धारणा रह्यो त्यसमा।
स्वाभाविक, अब हामी त्यस्तो अवस्थामा प्रतिपक्षमै बस्छौँ र प्रतिपक्षको एउटा रचनात्मक भूमिका, जिम्मेवार भूमिका खेल्दै संविधानको कार्यान्वयन गर्नेदेखि लगायतका यावत जे मुद्दाहरू हाम्रो अगाडि छन् त्यसमा हामी एउटा सकारात्मक पहल कदमी प्रतिपक्षमा बसेर पनि गर्न सक्छौँ भन्ने पार्टीको धारणा छ र स्थायी समितिको बैठकले त्यो अठोटलाई पुनः एकपटक दोहोऱ्याएको छ।
हजुर हजुर हजुर। तर एमाले यो बैठक जारी रहँदा एउटा धारणा पनि सार्वजनिक गर्यो कि संविधान संशोधनमा एमाले नकारात्मक छैन, सकारात्मक नै छ होइन? यो भन्नुको मतलब जुन रूपमा मधेसी मोर्चासँगको सहमति 3 बुँदेमा गरेको छ अहिले वर्तमान गठबन्धनले, यसमा चाहिँ हामी समर्थन गर्छौं भनेर अगाडि जान खोज्छौं भन्ने भन्न खोज्नु भयो यहाँले?
होइन, हामी संविधान संशोधनमा सैद्धान्तिक हिसाबले त्यसको विपक्षमा छैनौँ, हाम्रो स्टेटमेन्टले त्यही बताउँछ।
हजुर
यहाँलाई थाहा होला कि दुईटा विषयमा त हामीले संविधान संशोधन गरेर पनि आइसक्यौँ नि।
हजुर हजुर
त्यसो भएको हुनाले त्यसमा जब हामी संविधान संशोधन गरिसकेका छौँ भने अब हुने संविधान संशोधनमा पनि संविधान संशोधनै हुँदैन भनेर हामीले भन्ने कुरा भएन।
हजुर
अब इन्डियाको संविधान चाहिँ 100 पटकभन्दा बढी संशोधन भइसक्यो, संविधान त संशोधनीय नै हुन्छ नि।
हजुर हजुर
सैद्धान्तिक हिसाबले त्यसमा एमाले विपक्षमा छैन, तर त्यहाँ हामीले स्पष्ट गरेका छौँ स्टेटमेन्टमा कि त्यो संविधान संशोधनको विषयवस्तु के हुन्छ, त्यो विषयवस्तुले कस्तो प्रभाव पार्छ।
हजुर हजुर
हामीले भनेका छौँ राष्ट्र र जनताको हित हुन्छ कि हुँदैन, नेपालको सामाजिक सद्भावलाई बलियो बनाउँछ कि बनाउँदैन, हाम्रो जातीय एकता साम्प्रदायिक सद्भावलाई बलियो बनाउँछ कि बनाउँदैन, मधेस पहाड तराई हिमालका जनताको एकतालाई बलियो बनाउँछ कि बनाउँदैन, र आम हिसाबले सिङ्गो राष्ट्रलाई बलियो र एकताबद्ध बनाएर आर्थिक समृद्धि हासिल गर्दै मुलुकलाई अगाडि बढाउने दिशामा त्यो संशोधनको प्रस्तावले सहयोग हुन्छ कि हुँदैन, हामी त्यो कन्टेन्ट हेर्छौँ, त्यो विषयवस्तु हेर्छौँ।
हजुर हजुर। अझ त्यसलाई यसरी भनौँ न, जस्तो एमालेलाई फाइदा पुग्छ कि पुग्दैन भनेर मैले भने
एमालेलाई पार्टीगत हिसाबले फाइदा र बेफाइदा हामी हेर्दैनौँ, अथवा हाम्रो पार्टीको अध्यक्ष अथवा कुनै व्यक्तिलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा त्यो गौण हो, त्यो दिशाबाट हामी छलफल नै गर्दैनौँ।
हजुर
अघि मैले भनेका विषयवस्तुहरूलाई त्यो संशोधन प्रस्तावले बोक्छ कि बोक्दैन, संविधानको मुख्य भावनालाई, संविधानको प्रस्तावनालाई त्यसले बोक्छ कि बोक्दैन, जनआन्दोलन विगतमा भएका क्रान्तिहरू त्यसका भावनालाई यसले बोक्छ कि बोक्दैन भन्ने कुरा नै हाम्रो चासोको विषय हो र त्यो चासो हामी हेर्छौँ।
हजुर हजुर। अब अर्को एमाले स्थायी कमिटीले पछिल्लो समय सार्वजनिक गरेको जस्तो जुन रूपमा यहाँको बैठक जारी रहेको छ, बैठकमा नेतृत्वले अभिव्यक्ति दिने क्रम जारी छ, विभिन्न 6-7वटा एजेन्डा तय गरेर बैठक साउन 30 गतेदेखि जारी छ, 2-3वटा एजेन्डा सक्नुभयो। जस्तो हिजोदेखि यहाँहरू स्थानीय तह पुनर्संरचनाको एजेन्डामा प्रवेश गर्नुभएको छ, सुरुवाती कस्तो छ यहाँहरूको बैठकको एजेन्डा?
स्थानीय तहको बुझाइमा केही वास्तवमा मत भिन्नताहरू, खास गरी बुझाइको भिन्नताहरू देखिन्छ आम हिसाबले पार्टीहरूमा।
हजुर हजुर
एउटा त हामी विगतमा झन्डै 4000वटा गाउँपालिका नगरपालिका गरिकन त्यसमा अभ्यास गर्दै आयौँ, 75 जिल्लाको अभ्यास गर्दै आयौँ, काम कर्तव्य र अधिकार त्यो ढङ्गले बाँडफाँड गरेको अभ्यासमा हामी आयौँ। अब अहिले नयाँ संविधानले तीनवटा तह राज्यको जुन बनायो, केन्द्र, प्रदेश र स्थानीय तह, स्थानीय तहलाई हिजोको भन्दा ज्यादा नै अधिकार सम्पन्न बनाएको छ र त्यो आवश्यक पनि थियो। नेकपा एमाले धेरै पहिलेदेखि भन्दै आएको विषय पनि हो।
हजुर हजुर
त्यसो हुँदा अब अधिकार सम्पन्न भएका स्थानीय तहहरूको कसरी पुनर्संरचना गर्ने भन्ने सन्दर्भमा केही बहसहरू छन्।
हजुर
त्यस कारणले हामीले के देखेका छौँ भने संविधानले जुन अधिकारहरू प्रदान गरेको छ, संविधानको अनुसूची 8 ले जुन कामहरू गर्ने भनेर स्थानीय तहको कार्यसूची पनि त्यहाँ दिएको छ, ती सबै कुरालाई हेर्दाखेरि चाहिँ अब स्थानीय तहको संख्या हिजोको जस्तो हुँदैन, त्यो घट्छ नै।
हजुर हजुर हजुर
एक हिजो स्थानीय तहलाई खालि हामीले गाउँ विकास समिति भन्यौँ, त्यो विकासको एउटा एजेन्ट जस्तो मात्रै हामीले बनायौँ। अब स्थानीय तह चाहिँ गाउँको एउटा विकासको मात्रै कुरा गर्दैन, यसले कार्यपालिका, व्यवस्थापिका र कुनै कुनै अर्थमा न्यायपालिकाको समेत काम स्थानीय तहले अथवा गाउँपालिकाले गर्छ।
हजुर
तपाईँले संविधान हेर्नुभयो भने गाउँपालिकाको उपाध्यक्षको अध्यक्षतामा अर्धन्यायिक निकाय नै बनाइन्छ र कतिपय मुद्दा मामलाहरू त्यहीँ नै समाधान गर्ने, छिनोफानो गर्ने अधिकार पनि त्यसलाई दिएको छ।
हजुर हजुर
त्यसो हुँदा यो राज्यका तिनटै अङ्गहरूको अधिकार त्यसले अभ्यास गर्छ। त्यस कारणले यो अलिकति अधिकार सम्पन्न पनि छ, त्यस हिसाबले यो क्षमतावान पनि हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। र अर्को तपाईँलाई म भन्न चाहन्छु कि कतिपयलाई भ्रम के छ भने अब हिजो त सदरमुकाममा जान 2 घन्टामा पुगिन्थ्यो, 3 घन्टामा पुगिन्थ्यो, अब त झन् ठुल्ठुलो हुने भयो भन्ने छ कि।
हजुर हजुर
तर यो स्थानीय निकायको पुनर्संरचना गर्ने आयोगले पनि र संविधानमा पनि प्रष्ट व्यवस्था के छ भने हिजो गाउँ गाविसबाट पाउने सेवा सुविधाहरूलाई कटौती नहुने गरी ओडाहरू कायम हुन्छन्।
हजुर हजुर।
ती ओडाहरूले नै हिजोको गाविसले दिने भन्दा बढी कामहरू त सेवाहरू त ओडाले दिन्छन्। त्यसैले त्यो मानिसहरूलाई एउटा हिजोको भन्दा ठुलो गाविस बनाउँदाखेरि, नगरपालिका बनाउँदाखेरि अब हामीलाई झन् आपत हुने भयो भन्ने भ्रम छ। त्यो भ्रम वास्तवमा हामीले बुझाउन सकेका छैनौँ।
जस्तो यो जुन रूपमा अहिले मानौ यो गाविस संख्या र नगरपालिका यो जीविसलाई छाडेर बाँकी हेर्ने भने लगभग लगभग 3400को हाराहारीमा छ होइन। मसँग भएको तथ्याङ्क हेर्ने भने 80% भन्दा बढी गाविसहरू आर्थिक रूपले अझै पनि सबल छैनन् र केही गाविसहरूमा 100 जना भन्दा कम जनसंख्या भएको पनि पाइएको छ।
छैन।
अब एमाले जुन रूपमा 565 जुन यो आयोगले प्रस्ताव गरेको छ, यो तयारी गर्दैछ, योभन्दा कम संख्या हुनुपर्छ भन्ने धारणा चाहिँ के आधारमा राख्दैछ?
हामीले त्योभन्दा कम अथवा बढी भनेका छैनौँ। त्यसलाई एउटा बेस लाइन बनाउँ, छलफलको आधार यो 565लाई बनाउँ, किनभने त्यो पुनर्संरचना आयोगले पनि कुनै न कुनै आधारमा त यो ल्याएको छ।
हजुर
त्यसले जनसङ्ख्या हेरेको छ, त्यसले भूगोल हेरेको छ, त्यसले हाम्रो सामाजिक बसोबास खास गरिकन जातीय बनोटहरूलाई एउटा आधार बनाएको छ, त्यसले आर्थिक सम्भाव्यतालाई पनि आधार बनाएको छ। यसरी 565वटा त्यसले त्यो आधारमा होमवर्क गरेको छ।
हजुर हजुर।
त्यसलाई नै हामीले मुख्य आधार बनाउँ। त्यसमा 2-4 संख्या तल हुन सक्ला, माथि हुन सक्ला, तर अब यहाँ त भन्दा भन्दा कहाँ चाहिँ गयो भने 1500 गाविस बनाउनु पर्छ, 1000 भन्दा माथि बनाउनु पर्छ भनिसकेपछि त त्यसको औचित्य भोलि कसरी पुष्टि हुन्छ?
त्यसो गर्दा त राप्रपाले त गाविसको संख्यै नचलाऊ भन्दैछ।
नचलाउँ। राप्रपाको त भर्खर यहाँले पनि भन्नुभयो, मैले न्युजमा हेर्दै थिएँ, गाविसै नचलाउँ भन्दैछ।
मुख्य कुरा के हो भने हामीले भोलि ती गाउँपालिका नगरपालिका बनाइसकेपछि त्यसको प्रशासनिक व्यवस्थापन पनि हामीले हेर्नु पर्यो।
हजुर हजुर
हिजो गाउँपालिकामा तपाईँको एउटा सचिव हुन्थ्यो, त्यो चाहिँ खरदार हुन्थ्यो, मुखिया हुन्थ्यो, के हुन्थ्यो, एउटा सचिव हुन्थ्यो, अनि एउटा चाहिँ सहायक हुन्थ्यो, एउटा प्राविधिक हुन्थ्यो। अब गाउँपालिकामा गइसकेपछि कमसेकम पनि उपसचिव लेभलको कर्मचारी त्यहाँ चाहिँ जानुपर्छ।
हजुर
अनि त्यसपछि उसको मातहतमा झन्डै झन्डै एउटा गाउँपालिकाभित्र मात्रै 60-65देखि कुनै कुनै ठुलो गाविसमा त अझै 100 जनासम्मका कर्मचारीहरूको व्यवस्था हुन सक्ने सम्भावना देखिन्छ। त्यसपछि अरू त्यसका हाँगा बिगाका अफिसका कर्मचारी छँदैछन्।
हजुर।
अनि स्कुलको व्यवस्थापनदेखि वनको व्यवस्थापनदेखि तमाम व्यवस्थापन र विकासका काम पनि त्यसले गर्नुपर्ने भएको हुनाले तपाईँको हाम्रो प्रशासनिक खर्च असाध्यै धेरै बढ्दै जाने र नेपाल चाहिँ खालि हाम्रो चाहिँ राजस्व त्यसमा मात्रै खर्च हुने खतरा चाहिँ बढ्दैछ।
अब एमाले अघि सार्न आँटेको जस्तो जुन रूपमा यहाँहरू छलफल गर्दै हुनुहुन्छ, 565को हाराहारीमा स्थानीय निकायको संख्या चाहिँ बनाउनु पर्छ भन्ने विषयमा सरस्वती अहिलेको गाविस र नगरपालिकालाई हेर्ने भने 6-7 वटा गाविस अथवा नगरपालिका चाहिँ एउटा निकायमा गाभिने भयो होइन। भौगोलिक दृष्टिकोणले हेर्ने भने पहाड र हिमालको अवस्थालाई हेर्ने भने त यो त एकदम भयावह अवस्था भएन।
हो, खास गरी पहाडमा हेर्नुहुन्छ भने यो अलिकति जटिल छ, हिमालमा झन् जटिल छ। कतिपय जिल्ला त 15,000 जनसङ्ख्यै छैन, तर यो पुनर्संरचना आयोगले हिमाली क्षेत्रमा पनि 15,000 जनसङ्ख्या पुगेपछि गाउँपालिका बन्छ भनेको छ।
हजुर
कतिपय जिल्लामा त्यो छँदै छैन। अब अलिकति जटिलता कहाँनिर देखिन्छ भने एउटा सङ्घीय संसदको निर्वाचन क्षेत्र अथवा माथिल्लो संसदको भनौँ न, केन्द्रीय संसदको निर्वाचन क्षेत्र, त्यो भइसकेपछि दुईटा चाहिँ प्रदेश संसदको निर्वाचन क्षेत्र हुन्छ।
हजुर
संविधानमै त्यो स्पष्ट छ होइन। एउटा माथिको चुनाव क्षेत्र भएपछि त्यहाँ दुईटा चुनाव क्षेत्र तलको प्रदेशको लागि हुन्छ। अनि त्यसको मातहतमा गाउँपालिका चाहिँ जम्मा एउटा अथवा दुईटा मात्रै अहिले देखिन्छ।
हजुर।
यो चाहिँ अलिकति मिलेन। यदि प्रदेशको दुईटा चुनाव क्षेत्र छ भने त्यसको डबल गाउँपालिकासम्म हिमालमा भयो भने अलिकति एडजस्ट हुन सक्छ, चारवटासम्म भयो भने हुन सक्छ कि भन्ने हाम्रो छलफलमा यी कोणहरू चाहिँ आइ नै राखेका छन्।
चारवटा भन्न खोज्नु यहाँले। हजुर, यहाँले सहजता दिनुभयो कि यो भौगोलिक अवस्थाका कारण अथवा जटिलताका कारण हामी सदरमुकामसम्म जाने अथवा हामीले सेवा सुविधा लिनको लागि वडा कार्यालयसम्म जाने अवस्थाको जुन सहजता अगाडि नै प्रस्तुत गर्नुभयो, तर यहाँको भनाइलाई नै आधार मान्ने हो भने त यो त झन् जटिल भयो, जो झनै एक दिन, डेढ दिन, दुई दिनसम्म हिँड्नुपर्ने अवस्था पनि आउन सक्छ नि त्यहाँ।
होइन, मैले यहाँलाई फेरि निवेदन गरेँ, अलिकति हाम्रो नबुझेको खै त्यसमा छ। हिजो हामी नागरिकता लिन मानौँ न जिल्लामा जान्थ्यौँ, एक दिन डेढ दिन होइन 2-3 दिन पनि त हिँड्थ्यौँ।
हजुर
तर आज कमसेकम एक दिन मात्रै हिँडेर पनि नागरिकता पाउने सेन्टर त अब बन्दैछ नि।
हजुर।
अथवा हिजो हामी 5 घन्टा हिँड्थ्यौँ भने अब 2 घन्टा मात्रै हिँड्नुपर्ने ठाउँमा त सेन्टर आइरहेको छ नि।
भनेपछि एमाले पहिले सदरमुकाममा नागरिकता बनाउन जाँदा 2 दिन हिँडेर जान्थ्यो, अब वडा कार्यालय जाऊ तर एक दिन मात्र हिँड, एक दिन घटायौँ हामीले भन्न खोज्यो।
अनि स्वाभाविक हिसाबले त्यस हिसाबले त घट्छ नै हिजोको, किनभने हिजो जिल्लाले दिएका, जिल्लाले अभ्यास गरेका अधिकारहरू अब गाउँपालिकामा जाँदैछन्।
हजुर
अधिकांश ती अधिकारहरू चाहिँ भने गाउँपालिकामा नै उसले त्यो अभ्यास गर्छ। र हिजो गाउँपालिकामा जन्म दर्ता, मृत्यु दर्ता, अरू सिफारिस जति पनि पाउँथ्यो ती सबै वडा कार्यालयमा पाउँछ।
हजुर हजुर
भनेपछि वडा कार्यालयमै उसले चाहिँ हिजो गाउँपालिकाको सेवा सुविधा पाउने भएको हुनाले त्यो स्थिति हुन्छ। अब स्वाभाविक हुन्छ कि यो गाउँपालिकाका सेन्टर बनाउँदाखेरि कहिलेकाहीँ हामीले बिचमा बनाउन सकेनौँ भने कुनातिरको मान्छेलाई हिजो सदरमुकाममा आउनुभन्दा आज गाउँपालिकाको सेन्टरमा आउनु टाढा पर्न सक्छ। त्यो एक्सेप्सनल केस हो, केही केही ठाउँमा त्यस्तो हुनसक्छ, तर सबै ठाउँमा त्यो हुँदैन।
हजुर हजुर
तर यति कारणले मात्रै धेरै सङ्ख्या बनाउनु पर्छ भन्ने ठाउँमा हामी जानु हुँदैन। हाम्रो चाहिँ राज्यको क्षमता, प्रशासनिक क्षमता, आर्थिक सम्भाव्यता, हाम्रो बजेट, यी सबै कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। जस्तो मानौँ न, हर्क गुरुङले 25वटा जिल्ला बनाऊ भन्नुभएको थियो नि।
हजुर हजुर
25वटा जिल्ला बनाउँदा उहाँले ती जिल्लाहरूलाई अधिकार सम्पन्न बनाउनका निम्ति एक किसिमले भन्ने हो भने सेमी सङ्घीयताको अभ्यास गर्नका निम्ति उहाँले त्यो कुरा भन्नुभएको थियो।
हजुर।
त्यो पनि हामी धेरैलाई उपयुक्तै लागेको थियो नि त त्यति बेला।
अब यहाँहरू छलफलमा हुनुहुन्छ, सायद आज पनि पुनः बैठक बस्दैछ यहाँहरूको र लगभग लगभग यो राज्य पुनः संरचनाको, स्थानीय तह पुनः संरचनाको विषयमा चाहिँ यहाँले धारणा सार्वजनिक गर्नुहोला। तर 2061 सालको एउटा तथ्याङ्क यहाँहरूलाई केलाउँदाखेरि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा एउटा स्थानीय निकाय सुदृढीकरण उच्चस्तरीय सुझाव समिति गठन भएको थियो। त्यो समितिमा एमाले चाहिँ 927 इलाकालाई आधार मान्ने, त्योभन्दा बढाउन नहुने सुझाव आयोगलाई दिएको थियो होइन। अब गाविसहरूको संख्या केही परिवर्तन भयो, नगरपालिकाहरूको संख्या केही बढ्यो, तर संरचना भने जस्ताको तस्तै छ। यसमा परिवर्तन गर्दै एमाले किन फेरि 565 भन्दा तल झर्दैछ अथवा हाराहारीमा बस्दैछ?
हिजो जति बेला हामीले 927वटा इलाकालाई भनिरहेका थियौँ, आज लगभग 565 भन्दा त्यो कभर हुन्छ।
किनभने 927 भन्दाखेरि जति गाविस हामीसँग थियो नि जम्मा, यो नगरपालिका थिए जम्मा 58वटा नगरपालिका थिए, तपाईँलाई याद होला।
हजुर
अब अहिले 200 भन्दा बढी त नगरपालिका हाम्रा भइसके।
हजुर हजुर
भनेपछि हिजोका इलाकाहरू त नगरपालिकामा पनि मर्ज भइसके कि। त्यसो हुँदा हिजोको 927 को सङ्ख्या त त्यसै पनि घट्छ, त्यो सङ्ख्या घटेर 700 पुग्ला कि अथवा 600 पुग्ला कि।
हजुर
त्यसैले हामी 565मै रिजिट नहौँ, तर यो 1000 1500 एकदम 2000 यो चलाउनै नहुने भन्ने कुरोबाट पनि बहस छलफल नगरौँ।
हजुर हजुर।
565लाई एउटा मुख्य छलफलको आधार बनाउँ।
यो निकाय गठन गर्दाखेरि हजुर यो जुन रूपमा संघीयताको यो प्रदेश निर्धारण गर्दा जिल्ला टुक्राउनु हुँदैन भन्ने अवधारणा हाबी बनेको थियो, यो स्थानीय निकाय गठन गर्दाखेरि तपाईँको यो गाविस टुक्राउनु हुँदैन भन्ने अवधारणा पनि अगाडि आउँदैछ, यो हाबी बन्दैछ दलहरूमा।
होइन,
कि त्यो भौगोलिक आधार बनाउँदाखेरि यो काटछाट गरौँ अथवा कुनै गाविस टुक्रिन्छ भने त्यसलाई टुक्राएर अगाडि बढौँ भन्ने आधारहरू अथवा त्यो रूपमा अगाडि बढ्दै हुनुहुन्छ कि हुनुहुन्न?
जिल्ला त अब संविधानमै त्यो उल्लेख भइसक्यो, जिल्लाको संरचना।
हजुर, नै मैले उदाहरण मात्रै दिन खोजेँ थिएँ।
अब गाउँपालिकाहरू बनाउँदाखेरि सकेसम्म हिजोका गाउँ गाविसहरू सकेसम्म नटुक्र्यौँ भन्ने एउटा सैद्धान्तिक कुरा हो। असाध्यै मिलेका छैनन् भने त्यसलाई यता र उता मिलाउन सकिन्छ।
एमाले त्यसमा चाहिँ लचकता अपनाउँछ।
छौँ। ओडा पनि कुनै कुनै एकदमै मिलेका छैनन् भने त्यसलाई यता र उता मिलाउन सकिन्छ, त्यो
बीचमा खोला छ, गाविसको एउटा वडा चाहिँ एकातिर परेको छ अर्कोतिर छ भन्ने।
परेको छ भने त्यो मिलाउन सकिन्छ।
हजुर
मानौँ कि कुनै कुनै ओडामा चाहिँ कुनै जातिको सघन बसोबास छ, त्यो बसोबास भएको गाविस चाहिँ गाउँपालिका अर्को गाउँपालिकामा राखियो भने त्यो जातिलाई सजिलो हुन्छ, किनभने अर्कोतिर त्यो जातिकै सघन बसोबास छ भने त्यो मिलाउन सकिन्छ।
हजुर।
यस्ता केही सानातिना प्राविधिक कुराहरू मिलाउन सकिन्छ।
एकैछिन यहीँ रोक्छु योगेशज्यू, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताको प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी एमाले सचिव योगेश भट्टराईसँग कुराकानी गरेका छौँ। योगेशज्यू, पुनः स्वागत छ कार्यक्रममा। केही श्रोताका प्रश्न राखिहाल्छु, छोटो मिठो उत्तरको आश मैले गरेँ। प्रकाश दंगालले भोजपुरबाट यहाँलाई सोध्नु भएको छ, सायद कार्यक्रममा यहाँले दिनुभएको अभिव्यक्ति सुनेर उहाँले प्रश्न गर्नुभयो। पुनः संरचनाका विषयमा 3-4 गाविस मिलाएर एउटै बनाउने तयारी छ, 4 दिनको बाटो हिँडेर गाउँपालिका पुग्नु नै नयाँ नेपाल हो।
त्यही त त्यो वास्तवमा उहाँ लगायत धेरैलाई नै यो कन्फ्युज छ कि हिजो हामी 4 दिन लगाएर चाहिँ सदरमुकाम गरेका थियौँ। अब त्यो त हामी अलिक नजिक त ल्याइसकेका छौँ नि, नजिक त आउँदैछ। त्यो सदरमुकाममा हिजो पाउने सेवा सुविधा उहाँले अब 3 घन्टा 4 घन्टा हिँडेर पाउनुहुन्छ। यो कुरा हामीले बुझाउन नसकेको सायद हाम्रै कमजोरी होला। हामीले तल तल पार्टीको च्यानलबाट अरू च्यानलबाट पनि संविधानमा उल्लेख भएका काम कर्तव्य र अधिकारलाई राम्रोसित बुझायौँ भने यो भ्रम चाहिँ हट्छ।
एउटा अभियान नै आवश्यक रह्यो यहाँ, होइन? वीरेन्द्र शाहले हिनरुवाबाट सोध्नु भएको छ, प्रतिपक्ष भन्ने बित्तिकै सत्तापक्षको विपक्षमा उभिनु पर्ने हो, कंग्रेस बढाउँ भन्छ, एमाले घटाउँ भन्छ, अब मध्यबिन्दु चाहिँ के हुन सक्छ कि फेरि भद्रगोल भनेर?
होइन, कङ्ग्रेसको यो बढाउँ भन्ने कुराको आधारै मैले देख्दिनँ कि कङ्ग्रेसले जुन आधारमा बढाउँ भन्दैछ। म तपाईँलाई एउटा के निवेदन गरौँ भने अहिले जिल्ला जिल्लामा जुन प्राविधिक समितिहरू यो एलडिओको अध्यक्षतामा बनाइराखेका छन्, स्थानीय विकास अधिकारीको अध्यक्षतामा, त्यसले धेरै धेरै जिल्लामा त विवाद समाधान गरिसक्यो तल नै, किनभने त्यहाँ कङ्ग्रेस पनि छ, एमाले छ, माओवादी छ, अरू दल छ, सर्वदलीय छ। त्यसले टेक्निकल कमिटी बनाएर कुन कुन गाविसहरू कसरी राखेर नगरपालिका बनाउने, गाउँपालिका कसरी बनाउने, काहीँ आठवटा प्रस्तावित छ भने त्यसमा एउटा मात्रै हामीलाई थप्यो भने पुग्छ भन्ने, 9वटासम्म बनाउँ भन्ने, काहीँ 7वटा बनाउँ भन्ने, यो धेरै कुरा त लगभग तल टुङ्गिसक्यो।
हजुर हजुर।
अब कङ्ग्रेसले जिल्ला जिल्लाका प्रतिनिधि भेला बोलाएर झन् 1000 बनाएपछि त झन् यो चाहिँ तल सुल्झेको समस्या पनि उल्झाउने काम गरिरहेको छ कि कङ्ग्रेसले।
नगेन्द्र प्रसाद लामिछानेले धनकुटाबाट र अभिषेक दाहालले झापाबाट एउटै आशयको प्रश्न राख्नु भएको छ। वर्तमान सरकारले निर्वाचन गराउन चाहँदैन भन्ने एमाले निष्कर्ष निकालेको छ। संविधान कार्यान्वयनदेखि 3 तहका निर्वाचन गर्न दलहरू एकमत हुनुपर्नेमा दलहरूबीचको जुङ्गाको लडाईँले यो उपलब्धि गुम्ने खतरा बढेको हो भनेर सोध्नु भएको छ।
पहिलो कुरा हाम्रो मङ्सिरमै स्थानीय तहको चुनाव हामीले भनेका छौँ र त्यो सम्भव पनि छ। जस्तो आज हामी भदौमा छौँ, यो भदौको अन्तिमसम्म गाउँको स्थानीय तहको पुनर्संरचनाको रिपोर्ट आयोगले दियो भने तपाईँको असोज कार्तिक 2 महिनासम्म हामी कानुन आदि इत्यादि संसदबाट बनाउन सक्छौँ र मङ्सिरको दोस्रो तेस्रो हप्तादेखि हिमाली क्षेत्रमा हामी चुनाव गर्न सक्छौँ।
हजुर, त्यो त तपाईँको नेतृत्वकै सरकार हुँदाखेरि, एमालेकै नेतृत्वको सरकार हुँदाखेरि आयोगले स्पष्ट रूपमा हामीलाई दबाब नदिनुहोस्, हामी काम गर्न सक्दैनौँ भनेर भनिसकेका छ नि।
होइन, त्यो त उहाँहरूलाई एक वर्षको समयावधि त संविधानमै तोकिएको छ, एक वर्ष दिने भनेर।
हजुर हजुर
तर मुलुकलाई यो आवश्यक पर्दाखेरि अब उहाँहरूको काम पनि लगभग धेरै सकिसकेको छ। त्यसो हुँदा एक वर्षसम्म किन रिपोर्ट थन्क्याएर बस्ने त?
हजुर।
भदौको अन्तिमसम्म दियो भने मङ्सिरको दोस्रो हप्ता हामीले स्थानीय चुनाव हिमालबाट सुरु गर्यौँ भने पहाडमा अर्को हप्ता गर्न सकिन्छ, मधेसमा तपाईँको चाहिँ पुसको पहिलो हप्ता गर्न सकिन्छ। इन्डियाको चुनाव पनि एक महिनाभन्दा ज्यादा भएको थियो, हामीलाई थाहा छ नि होइन।
हजुर हजुर हजुर
त्यसो हुनाले यी चुनावहरू यसरी गर्न सकिन्छ। अब यदि त्यो मङ्सिरमा नगर्ने हो भने पनि फागुन चैतमा गर्ने विश्वासिलो आधार त सरकारले दिनु पर्यो नि, त्यो पनि आधार नदिने अनि तपाईँको स्थानीय तहको गर्ने कि निकायको गर्ने, फेरि कन्फ्युजन खडा गर्ने।
हजुर
कङ्ग्रेसको सभापतिले त त्यो कन्फ्युजन खडा गरिदिनु भयो, अब स्थानीय तहको गर्ने कि निकायको गर्ने, उहाँ भन्दै हुनुहुन्छ अब निकायको गर्ने भनेपछि त यो त झन् गन्जागोलतिर जाने स्थिति उहाँले पैदा गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यिनै कुराले हामीले आशंका गरेका हौँ।
चुडामणि भट्टराईले इटहरा मोरङबाट, श्याम खतिवड़ाले सुनसरीबाट र डीपी नेपालले चावलबाट सोध्नु भएको प्रश्न आजको विषयवस्तुभन्दा बाहिर रहेकोले मैले यहाँ राखिनँ। कार्यक्रमको अन्त्यतिर हामी आइपुगेका छौँ योगेशज्यू। जस्तो जुन रूपमा एमालेको बैठक बसिरहेको छ, आइतबार यहाँले 6 बुँदे एउटा निर्देशन नै जारी गर्नुभयो। यसबाट के एमाले आफ्नो पार्टीभित्र गुट उपगुट छ महा यो रूपमा अगाडि बढ्दैछ भनेर संस्थागत गरे हो?
होइन, हामीले त्यो गुटहरू उपगुटहरूले समस्या उत्पन्न गर्यो भनेर त्यसलाई चिनेको हो, संस्थागत गर्ने भन्दा पनि चिनेको हो, हामीले त्यसलाई पहिचान गऱ्यौँ र अब हामी त्यसरी नजाउँ।
हजुर, अहिलेसम्म त एमाले यसरी कागजी रूपमा नै यी निर्णयहरू गरेका थिएन नि होइन? हामी गुट यो प्यानल वाइज अगाडि नजाउँ, यसलाई अन्त्य गरौँ भन्ने विषयहरू।
हामीले पहिले खास छैन नौ महाधिवेशनको अभ्यासबाट अलिकति हामी प्यानलगत हिसाबले आयौँ, त्यसले हामीलाई राम्रो परिणाम दिएन जिल्ला जिल्लामा पनि जनसङ्गठनमा पनि।
हजुर हजुर।
त्यसो हुँदा यसलाई अब प्यानलगत हिसाबले होइन, चुनाव त सङ्गठनमा हुन्छ नै, तर व्यक्तिगत हिसाबले चुनाव लड्ने परिपाटी बनाउँ।
नेपाल पक्ष, ओली पक्ष अथवा खनाल पक्ष भनेर एमाले अगाडि बढ्दैन।
पक्ष भनेर हामी त नोमिनेसनै त्यसरी गऱ्यौँ नि होइन।
हजुर हजुर
माधव नेपाल भनेपछि माधव नेपालले समर्थन गरेका सर उहाँको नामभन्दा तल, केपी ओली भनेपछि केपी ओलीको तल, अरूलाई नोमिनेसनै गर्न नदिने स्थिति पनि बन्यो।
हजुर हजुर हजुर।
त्यसो हुनाले यसरी नजाउँ, चुनाव भनेको व्यक्तिगत हुन्छ पार्टीभित्र, यो कुनै दुईटा दलको प्रतिस्पर्धा होइन, यसले नराम्रो स्थिति उत्पन्न गर्यो भनेर हामीले त्यसलाई एउटा आत्मसमीक्षा गरेका हौँ।
हस्, धन्यवाद योगेशजी, समय दिनुभयो द हेडलाइन्सको लागि।
यहाँलाई पनि धेरै धन्यवाद।
हुनुहुन्थ्यो एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराई। विशेष गरेर हामीले स्थानीय तह पुनः संरचनामा पार्टीगत धारणा एमालेको के रहन्छ भन्ने विषयमा केन्द्रित रह्यौं र साथसाथै स्थायी कमिटी बैठक जुन गत साउन 30 गतेदेखि चलिरहेको छ सो विषयमा चर्चा गर्यौं। आजलाई कार्यक्रम यति नै। भोलि नयाँ विषयवस्तु नयाँ अतिथिका साथमा आउने नै छु। तेजेन्द्र आगे माग्छु। नमस्कार।